मेरो श्रीमानलाई मैले कसरी बचाउने? मसँग के छैन। मैले चाहेर पनि उसलाई बचाउन सकेको छैन। उसले यो गाह्रो अवस्थामा देख्दा मेरो हृदय यति पोलेको छ कि।
भर्खर भर्खर बिहा भएको भनेर आइरहेछ होइन? बिचरा आफ्नो श्रीमानको जीवन बाँचोस् भनेर पनि आउनुभएको छ। उहाँ हो, हेर्नुहोस्, देख्न सक्नु।
सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जोड्ने? मेरो सहारा भने नै उही हो, मेरो बाबुको सहारा नै उही हो। हस्पिटलहरूमा गाह्रो हुँदाखेरि जाँदाखेरि एक महिना दुई महिना भरण गरेर बस्नुपर्छ। बाबुले बाबा खोइ भनेर राति सोध्नुहुन्छ, बाबु धेरै रुनुहुन्छ बाबालाई खोजेर, बाबालाई धेरै माया गर्नुहुन्छ बाबुले। मानवताको नाताले एउटा रगतको नाता नभए पनि हजुरहरूले सहयोग गरिदिनु होला। धेरै भौतारेको छ हामी, बन्द कोठामा हामी धेरै रोएको छ। मेरो श्रीमान चाहिँ बिरामी भएको 9-10 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको कारणले हामीले उपचार गर्न सकेको छैन। उसलाई चाहिँ धेरै गाह्रो भएको छ। मैले कसरी हेर्न सक्छु? मेरो आफ्नो श्रीमान बिरामीमा छटपटिरहेको छ। मैले चाहेर पनि उसलाई बचाउन सकेको छैन। उसले यो गाह्रो अवस्थामा देख्दा मेरो हृदय यति पोलेको छ कि। सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जोड्ने? मेरो सहारा भने नै उही हो, मेरो बाबुको सहारा नै उही हो। हस्पिटलहरूमा गाह्रो हुँदाखेरि जाँदाखेरि एक महिना दुई महिना भरण गरेर बस्नुपर्छ। बाबुले बाबा खोइ भनेर राति सोध्नुहुन्छ, बाबु धेरै रुनुहुन्छ बाबालाई खोजेर, बाबालाई धेरै माया गर्नुहुन्छ बाबुले। मानवताको नाताले एउटा रगतको नाता नभए पनि हजुरहरूले सहयोग गरिदिनु होला। धेरै भौतारेको छ हामी, बन्द कोठामा हामी धेरै रोएको छ। आज म कमाउन जाऊँ भने मैले उसलाई हेर्नुपर्छ, सानो बाबुलाई हेर्नुपर्छ। मसँग उसलाई बेचेर उपचार गरौँ भने नि के छैन मसँग। मेरो श्रीमानलाई मैले कसरी बचाउने? मसँग के छैन, न जग्गा जमिन छ, न उसको अघि पछि दाजुभाइ छ, कोही पनि छैन। कतिन्जेल ब्लड चढेर हिँड्नु पर्छ, वर्षौँ वर्ष ब्लड चढाएर हिँड्नु परेको छ। एक दिन दुई दिनमा भए पो ब्लड चढाएर हिँड्नु सक्छ। खोप्दा खोप्दा उसको हातभरि घाउ छ। हजुरहरूको साथ र सपोर्टको धेरै खाँचो छ। सकेको सहयोग र हेल्प गर्नु
बाँच्न पाउनुपर्छ यो धरतीमा भन्नको लागि र मानिसलाई बचाउनु पर्ने आधारहरूको सहित हामी कहाँ एउटा मानवताकै लागि भनेर गुरु भुजेलको प्रमुख आतिथ्यमा आज एउटा बिरामी जुन बोनमेरो ट्रान्सप्लान्ट गर्नुपर्ने भएकाले उहाँलाई सहयोग गर्नको लागि र सहयोगको अपिलको लागि गुरु प्रकाश भुजेल आउँदै हुनुहुन्छ र उहाँकै प्रमुख आतिथ्यमा एउटा मानिसलाई कसरी आफू धरतीमा बाँच्न सक्ने स्थिति देखाउन सकिन्छ र कसरी सहयोग गर्न सकिन्छ भन्ने को साथ हामी एउटा मानव सेवाको लागि यहाँ आएका छौँ। र यहाँ हामीसँग हुनुहुन्छ एउटा बिरामी जो दीपक मगर तनहुँको हुनुहुन्छ। उहाँको बोनमेरो ट्रान्सप्लान्ट गर्नुपर्ने भएकाले उहाँले धेरै सहयोगको याचना गर्दा गर्दै गर्दा गर्दै थाक्नुभयो। अब कहीँ सहयोग हुन्छ कि भन्ने आशा लिएर आउनुभयो र त्यो सहयोगको आशा सम्भवतः यसै यिनी जो अगाडि देखिएका क्यामेराहरू छन् यिनी मार्फत सबैसँग जानेछ र त्यो सहयोग गर्नुहुनेछ। किनभने मानवताको लागि एक छाक खाजा खान छोडिदिनु होला प्लिज। एक छाक तपाईँ भोको रहे पनि तर एउटा दीपक मगरको ज्यान जोगिन्छ। त्यसैले एक छाक खाजा नखाएर एक गिलास चिया नपिएर तपाईँले दीपक मगरको ज्यान बचाइदिनु होला भन्ने म अपिल गर्दछु। यो विडम्बना हो। त्यसैले यो राज्य यो नागरिक हो, यो नागरिकले सहयोग गर्नेछ भनेर दीपक मगरले आज विशेष किसिमले सामाजिक सञ्जालमा सहयोगको याचना माग्नु भएको हो। तपाईँलाई थाहा छ, राज्य भन्नाले सरकार मात्रै भनिँदैन, त्यहाँ भएको जनसङ्ख्यालाई पनि भनिन्छ। हो, तिनी जनसङ्ख्याले चाहिँ सहयोग गरे भने मेरो जीवन बाँच्छ। कसैले 50, कसैले 100, कसैले 200, कसैले 1000 उहाँको खातामा पठाइदिनु भयो भने उहाँलाई लाग्ने करिब करिब 40-50 लाख जति लाग्ने भनेर भनिएको छ लागत, त्यो लागत प्राप्त भयो भने अनि उहाँले ट्रान्सप्लान्ट गर्नुहुनेछ बोनमेरो। यति महँगो छ। तर हाम्रो राज्य नागरिक एउटा बिरामी छ, एउटा नागरिकलाई के भएको छ भनेर राज्यले कहिले पनि हेरेन। यो विडम्बना हो। तर यही ठाउँमा दीपक मगरको ठाउँमा कुनै नेता बिरामी हुन्थ्यो भने फलानु फलानु नेतालाई सिङ्गापुर लिन्थ्यो, भारत पुर्याइन्थ्यो, अमेरिका पुर्याइन्थ्यो, सकभर त उनीहरूका नातेदारलाई पनि पुर्याउँथ्यो सरकारले। तर एउटा नागरिक बिरामी हुँदा राज्य खबर हुँदैन, बेखबर हुन्छ। त्यसै कारणले गर्दा नागरिकसँग हाम्रो आग्रह छ, सरकार भनेको तपाईँ हो, तपाईँले मैले अघि भने जस्तै सहयोग दीपक मगरजीलाई गर्नुहुनेछ र नयाँ जिन्दगी दिनुहुनेछ। भर्खर भर्खर बिहा भएको भनेर आइरहेछ होइन? बिचरा आफ्नो श्रीमानको जीवन बाँचोस् भनेर पनि आउनुभएको छ। उहाँ हो, हेर्नुहोस्, देख्न सक्नुहुन्छ, बच्चा छ होइन? मेरो बाबा बाबा भनेर चाहिँ जिन्दगीमा बाबाको कमाइमा म पढुला लेखुला भनेर सानो बच्चाले सोच्ने होला पछि। अब नागरिकको हातमा छ उहाँको जीवन बचाउने। प्लिज, मैले अघि नै भनिसकेँ, राज्य खबर हुँदैन। अब हामी नागरिक नै राज्य हौँ, नागरिकले बचाउनु पर्नेछ। बिहा भएको भर्खर भर्खर भएको छ, आफ्नो श्रीमान निरोगी होस् भनेर, यानि पूर्ण रूपमा स्वस्थ होस् भनेर उहाँले दिनरात प्रार्थना गर्नुभएको छ। अब बचाउने भनेको नागरिक हो भनेर एउटी नारीले याचना गर्नको लागि आउनुभएको छ र केही शब्द उहाँले राख्नुहुनेछ आफ्नो श्रीमानको जीवनको लागि। तपाईँहरूसँग भिख माग्दै हुनुहुन्छ, जीवन भिख तपाईँहरूले अवश्य नै दिनुहुनेछ। ल बहिनी, दुईटा कुरा राखिदिनु।
हुन्छ। सबैजनालाई नमस्ते। देशमा विदेशमा स्वदेशमा हुनुहुने हुन्छ सबैजनालाई देशमा स्वदेशमा विदेशमा हुनुहुने आमा, दाजुभाइ, दिदीबहिनीलाई मेरो हृदयबाट नमस्ते भन्न चाहन्छु। मेरो श्रीमान चाहिँ बिरामी भएको 9-10 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको कारणले हामीले उपचार गर्न सकेको छैन। उसलाई चाहिँ धेरै गाह्रो भएको छ। मैले कसरी कसरी हेर्न सक्छु? मेरो आफ्नो श्रीमान बिरामीमा छटपटिरहेको छ। मैले चाहेर पनि उसलाई बचाउन सकेको छैन। उसले यो गाह्रो अवस्थामा देख्दा मेरो हृदय यति पोलेको छ कि सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जोड्ने? मेरो सहारा भने नै उही हो, मेरो बाबुको सहारा नै उही हो। हस्पिटलहरूमा गाह्रो हुँदाखेरि जाँदाखेरि 1 महिना 2 महिना भरण गरेर बस्नुपर्छ। बाबुले बाबा खोइ भनेर राति सोध्नुहुन्छ, बाबु धेरै रुनुहुन्छ बाबालाई खोजेर, बाबालाई धेरै माया गर्नुहुन्छ बाबुले। मानवताको नाताले एउटा रगतको नाता नभए पनि हजुरहरूले सहयोग गरिदिनु होला। धेरै भौतारेको छ हामी, बन्द कोठामा हामी धेरै रोएको छ। आज म कमाउन जाऊँ भने मैले उसलाई हेर्नुपर्छ, सानो बाबुलाई हेर्नुपर्छ। मसँग उसलाई बेचेर उपचार गरौँ भने नि के छैन मसँग। मेरो श्रीमानलाई मैले कसरी बचाउने, मसँग के छैन, न जग्गा जमिन छ, न उसको अघि पछि दाजुभाइ छ, कोही पनि छैन। कतिन्जेल ब्लड चढेर हिँड्नुपर्छ, वर्षौँ वर्ष ब्लड चढाएर हिँड्नु परेको छ। एक दिन दुई दिनमा भए पो ब्लड चढाएर हिँड्नु सक्छ। खोप्दा खोप्दा उसको हातभरि घाउ छ। हजुरहरूको साथ र सपोर्टको धेरै खाँचो छ। सकेको सहयोग र हेल्प गर्नु।